नमस्ते everyone, it's me Jay Khadka. Jay Khadka भ्लग्समा चाहिँ तपाईँहरूलाई स्वागत छ। अब आज चाहिँ म यसो साथीभाइसँग घुम्न निस्किँदैछु। मेन चोकबाट म कतातिर जान्छु भन्दाखेरि मेन चोकबाट चाहिँ एउटा भाइलाई रिसिभ गर्नु छ। ल ल जाउँ जाउँ जाउँ।
लु जाउँ जाउँ त। दाहिनेपट्टिबाट बरु
ओ के हो, 3:50मा छौँ है हामी यहाँ, 3:50मा। ओ परिसर ऐको कुरा, 3:50मा हामी पुलमा गाईघाट छोडेर है।
55 हो कि 50मै? 50मै छौँ।
50मै छौँ मेरो घडीमा चाहिँ। अब
54 भइसकेछ। ल ल जाउँ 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 जाउँ।
जे भए पनि 3 भित्र 4 भित्रमा छौँ।
ए त 3:50 को के हो त, जन्ती हिँडेको।
अब यो टुर हो नि, टुर।
अनि यसमा जाउँ।
हँ ल जाउँ ल जाउँ ल।
जय दाइसँग। ए अनि पानीहरू
को बेहुला भने
त्यो बेला त आउँछ
हो र, मैले त देखिनँ।
एकछिन बिच्क्याङ छ ठाउँमा।
जेकै भ्लग चाहिँ ठिक छ।
ठिक छ त।
अगाडि न अगाडि।
त्यो कट्छ नि।
मेरो छ त।
होइन यही
होइन पिउ, यो त यो उकालो उ भएर मात्र देखाएको हो। त्यो पिलिक पिलिक हुन्छ क्या, यो पिलिक पिलिकै हो क्या, मलाई थाहा छ नि त यसको यस्तो हो,
अनि यो पिलिक पिलिक भएको छैन
ठुलो देखाइदियो कि
भनेपछि एक काँटा मात्रै हो।
एक काटै हो।
अनि केटाहरू तेल हाल,
तेरो स्कुटी छ त, तेरो स्कुटीमा फुल ट्याङ्की हाले होइन?
कति तेल फुल ट्याङ्की हुन्छ र? 5 लिटरको तेल ट्याङ्कर
भइगयो त, 1 लिटर भयो भने मलाई पुगिगयो नि अहिलेको लागि।
तँलाई त्यो साउनेमा तेल हाल्न
जाउँ न लु अलिक
त्यो बोतलको तेल किन हाल्नु पर्यो? वैसे बोतल तेल नहाल्ने।
के हुँदैन। यहाँ एक काँटा कम छ, जब 4 लिटर तेल पनि किन दिन्छ यो स्कुटी? यो चाहिँ एफआई होइन, यो चाहिँ
ल ए राम, 1 लिटरमा अब यस्तो गर्नु थाल्यो यसले त। ल ए 1 लिटर दिन गाह्रो भयो।
यो पनि एफआई होइन त यो। ए मुनि तेल छैन, जम्मा 4-5 लिटर ट्याङ्कीको तेल, यसमा जम्मा 4 लिटर तेल छ।
रह्यो भने हालौँ नत्र
ए वैसे चटके that.
जाँदा पुग्छ, फर्किने बेलामा कम भयो भने अनि हालौँ न त। तपाईँकोमा रह्यो भने हालौँ, रहेन भने नहालौँ।
होइन, यहाँबाट तेल हुँदैन, हुँदैन। यहाँबाट गर्नुभन्दा अगाडि त्यही गर्नुपर्छ।
ल ए द्याट, यिनीहरू चटकेहरू वैसे
अर्को पनि छ।
के अपेक्षामा हाल्छु,
के अरे?
ल ल
म यहाँबाट दिन्छु, मलाई दिन्छु, म हाल्छु।
ल
जीवनमा पाइन पाइन।
क्या रे क्या रे क्या रे क्या रे?
कबाडीलाई पनि माल भन्ने आफ्नो दिँदैछ। फुकै आएर नै भेट्यो, के गर्नु हामीले
रकन हो रकन, खै भ्लग अन छ कि छैन?
खड्काले भन्छ दिँदैन हामीलाई, भोलि भ्लगर भएर हामीलाई के गरेर नदिने।
विथ ब्रेकिङ कन्ट्रोलको रेसिङ भनेको यसले। अब सिमले निपाने, कहाँ हो यो निपाने भनेको?
2 किलोमिटर
गाईघाट बेल्टार निपाने होमस्टे 2 किलोमिटर।
यो चाहिँ अब उसले लाने यो हो कि होइन? ए 2 किलोमिटर रहेछ। त्यो होमस्टे भनेको 2 किलोमिटर रहेछ। एउटा होमस्टे
सिमले 15 किलोमिटर निपाने। अब के भन्छ अब 2 किलोमिटर उता, त्यो उता त गाउँै छ त, उता त स्कुल जस्तो।
अब 1 किलोमिटर बाँकी रहेछ हौ तिमीले त्यहाँ।
होइन त्यो त बुझेँ कि
कति ए तिमीले त त्यो
के भनेको अरे भाइ?
पहिलाको यो गाउँ कस्तो गाउँ भन्ने
खोइ कहाँ हो यार, यता पनि गाउँ थियो भन्ने मलाई थाहै थिएन।
साउने र बिचको डाँडा गाउँ, टापु गाउँ छ क्या यहाँ। के भन्नु यो ठाउँ चिसो ठाउँ छ क्या यो।
धापलाङ
तलतिर छ नि साउने
कहाँ झाप्लाङ त वा तल भइगयो नि।
ए कता त के हो त खै
होइन यतातिर गाउँहरू निकै छ क्या, बेलटारबाट आउँदाखेरि निकै छ क्या बाटो।
हो, तर यो चिसो ठाउँ छ क्या यो।
चिसो ठाउँ छ यो, कहाँ कोसी छेउ हो त नि।
होइन जस्तो साउने चिसो होइन नि त यो, गहिरामा छ साउने, यो डाँडामा साउने।
खै के के हो। ल अब हामी चाहिँ घुम्दैछौँ भन्ने, अब घुम्ने हो एकछिन कता कता हो होइन। अब म पनि ल ठिक छ, आज फर्स्ट नै भनौँ न हाम्रो अब यो बाटो चाहिँ। अब हेरौँ कस्तो के छ। अब ल केही छैन, हेर्दै जाउँ न होइन, के हुन्छ त, हामी हेर्दै जान्छौँ। निपाने टोलै रहेछ नि यहाँ त, निपाने टोल त्रिनपा 14।
राख्ने चाहिँ अब के छन् होइन, ऊ आइसक्यो रेसोर्ट आइसक्यो त, ऊ अगाडि रेसोर्ट आइसक्यो त अगाडि।
त्यही त, अनि आमा, यहीँ नजिक यस्तो यस्तो छ बाटोहरू, यस्तो ठाउँ रहेछ, हामीलाई थाहा छैन, वास्ता छैन।
यतिको बारी हेर्नु न,
हामीमा पहिलो नम्बरमा तै पर्छस्। म
म परिसकेँ, म परेँ हो त जा।
आजको त फेरि यहाँ ठाउँ देखाउने मै हो नि फेरि।
होइन तै हो आजको त, मैले मानि त।
केही थाहा छैन।
निपाने होमस्टे भनेको यहाँ
खाजा पनि खाएर जाउँ अलिकति यसो केही गरौँ कि।
हुन्छ। क्या क्या खानु त, खाउँ नि त।
यहीँ बसेर बनाउँदा नि हुन्छ कि।
ए गाउँै रहेछ राम, टोलै रहेछ उता।
अलिक अगाडि लानु न भाइ।
एक नम्बर आमा, एक नम्बर, एक नम्बर। ल सही रहेछ त ठाउँ त।
रिग्रेट चाहिँ भएन है आएकोमा, रिग्रेट चाहिँ भएन।
रिग्रेट भएन? कहाँ रिग्रेट हुन्छ त अनि? गाउँ त उहाँ पनि रहेछ नि भाइ, उता पनि।
त्यही त सोचेको थिइनँ मैले यत्तिको छ भनेर, दामी रहेछ क्या।
ल के होमस्टे अरे यो?
यो अब
निपाने होमस्टे? ए निपाने हो,
निपाने होम स्टे, निपाने
सिमले कि के भन्छ
निपाने। ए सिमले 14 किलोमिटर।
हिँडेको, सिमले हुँदै चाहिँ जाने अरे बेलटार वीरेन्द्र बजार हुँदै, तर बाटो अलिक खराब छ अहिले।
कहाँ जाने हामी? बेलटार? ए ल
यस्तै बनाइसक्यो त गाउँतिर पनि।
केही खाजा भनिसकेको छ है केटा, तिमीलाई कति वर्ष अगाडि कुरा खाएर
होइन त, त्यताबाट त ढिलो हुन्छ।
त पुरै गाउँै रहेछ नि ठुलो यहाँ त पुरै, हामीलाई थाहै थिएन यार यहाँ बसेर भने। गाउँै रहेछ यहाँ चाहिँ पुरै। खाइदिउँ न, खाइदिउँ, जे जे खाए पनि खाइदिउँ न। के अरे चढ नि त, चढेर के आमामामा।
हामी चढिसक्यो।
ल रवि सर पनि पछाडि पछाडि चढ्दै हुन्छ, म पनि चढ्दिनु पर्यो नि त। अब
भएको छैन त कन्टिन्यू आइयो अहिले।
निपाने होम
के हुँदैन क्या,
म के जान्छ अहिले, अहिले केही हुँदैन, अहिले मजा फ्यामिलीमा नजाने नि अहिले।
जाँदै चाहिँ माथि जा नि त छिटो। मेरो चाहिँ खुट्टाले मजाले हिँड्न पनि भएको छैन होइन, चढेर यार यस्तो अप्ठ्यारो भयो यार मलाई त चढ्ने। I need support.
जय सरहरू त, जय सरले नि, जय सरको चक्करमा नलाग्नु, जो जो लाग्छ नि सबै यो ओह्रालो लाग्ने रहेछन्। जय सरले त
किन? ओइसे लास्टमा जय सरको खोइ जय सरको चक्करमा पो नलागौँ हो।
किन भन्नु न, किन भन्नु न, नदेखाउनु न।
कुन हिसाबले, कुन हिसाबले चाहिँ?
होइन अब यो यसरी अफिसियल्ली भन्न मिल्दैन, यो हाट टु हाट भन्ने कुराहरू हुन्।
ए ल ठिक छ त्यो। रविन सर के छ त?
तपाईँलाई के छ भन्नु न, मलाई त के छ,
आँखाले मात्र हेरेछ न।
तपाईँलाई
यो चाहिँ हामीले मेरो यो कति कुन देब्रे खुट्टा छ नि, यो चाहिँ हामीले प्राप्त गरेको अरे।
ए ल ठिक छ।
रामकुमार राजु दाईको नाम। ए यो दाइ त नि उसमा ए
के
भाइरल मान्छे पो हो के अरे त यो दाइ त। बाख्रा पालनदेखि केदेखिको पुरै गाईघाटमा एकचोटि अन्तर्वार्ता पनि आइरहेको थियो अरे। यो त्यो दाइ पो जस्तो लाग्यो। त्यही भएर त नि यो बाइक पड्काउनु भयो त यो दाइले। हो
अरे?
दाइले अब त्यो बाइक पड्काउनुको कारण दाइ बिजनेसम्यान राम्रो भन्ने सुनेको थिएँ कि
हो र,
इन्कम स्रोत यो कस्तो खसी बाख्रा कि को फार्म गरेर त्यो प्रगति भएको भन्ने सुने
होला होला।
म पनि छु यता।
जस्तो लाग्छ।
कहाँ सर?
अरे के दामी ठाउँमा आइयो क्या, रमाइलो लागिरहेको छ दाइ।
के छ? रमाइलो भइरहेछ होइन? रमाइलो छ नि त अनि, रमाइलो ठाउँ त
डाँडा काँडा होइन,
आज हामी कुन दिनमा चाहिँ आएको त?
आएको अनि डाँडा।
बाटो त उति रहेछ नि त।
आज हामी फागु पूर्णेको पहिलो दिन पहाडी भेगमा होली हुन्छ भनेर चाहिँ हामी पहाडी भेगमा होली खेल्दै खेल्दै रमाइलो गर्नु भनेर चाहिँ आएको।
आज पहाडी होली
तर हामीलाई होली खेल्नु भन्दा नि यहाँको सिन हेरेर चाहिँ धेरै चित्त बुझेको छ। त्यसै कारणले गर्दा हामीलाई
हामी चाहिँ होली
हो,
मनै
नखेल्यो भने
हामी
नयाँ ठाउँमा आएको महसुस भइरहेछ। र यो फेरि धेरै टाढा पनि होइन, हाम्रो गाईघाटदेखिको हजुरको धेरै भयो, एक्ज्याक्ट थाहा भएन,
30 किलोमिटर होला धेरैमा।
20-25 किलोमिटर।
20 पनि बढी के हो, 20 किलोमिटर पनि छैन।
20-25। ल
एकदम राम्रो ठाउँ हो।
यहाँबाट फोक्सिङ टारै त 30 किलोमिटर छैन।
हामी उदयपुरेले सबैले आउनुपर्ने ठाउँ रहेछ, एकचोटि घुम्न आउनुपर्ने ठाउँ रहेछ। किनभने आफू हामीले नै गर्ने यो विकास यो ठाउँको, हामी आयौँ घुम्यौँ भने यो ठाउँको विकास हुने हो। त्यो भएर सबैजनाले एकचोटि आइदिनु पर्यो, मेरो भनाइ यति छ।
होइन, दामी छ ठाउँ। ल thank you. ल कडा ठाउँ पनि दामी रहेछ कि।
कडा कडा।
अब उता जान बाँकी छ, हामी अहिले एकछिनमा जान्छौँ ऊ त्यता डाँडातिर, ऊ त्यता म देखाउँछु, ऊ त्यता जानुपर्ने छ। अहिले हामी एकछिनमा जान्छौँ यसो साइन हो यो गर्न त।
पक्रिने
सुँगुर तर सुँगुर ज्यान पनि सुँगुर जस्तो भइसक्यो।
खाएर जानु पर्यो भनेको।
ल म अन्तिम ल्याएर खान्छु।
ओ साथी, सुँगुर महाकसम फेभरेट मासु यार सबको, म मात्रै होइन सबलाई सोध, सुँगुर मिठो मासु हो।
होइन म जहाँ पनि यस्तै मान्छे हो कि अन्तिममा खाने मान्छे।
ल यो के हो यो? ए, दामी आइसकेको छ ल हाम्रो चाहिँ।
अन्तिममा खाने हुँदैन कि एकचोटि धनकुटामा खाने पाइनँ।
अब
जहाँहरूलाई सबलाई खुवाएर लास्टमा खानु पऱ्यो भनेको ल लास्टमा त आफूलाई त गेम खेल्न गएको भातै पो छैन। बिचरा मिरा दिदीले आऊ भाइ तिमी मेरै भाइ हो, तिमी पनि हुँदैन अहिले भाइ खाऊँ भनेर।
यो विगतको कुरा हो यो
अँ अहिलेको हो त नि
66को
के चाहिँ
66। अँ
68को, 66 होइन 68को, छैठौँ राष्ट्रिय खेलकुद,
के कुरा? 68 68 68 नै हो त्यो।
हो ठ्याक्कै 68 भन्नुभयो, वर्ष सही भन्नु।
66 के अरे छैठौँ राष्ट्रिय खेलकुद।
किनभने हाम्रो सोचिरहेको थियो कि म उयो के परे
तिमीहरू कहाँ गएको
हामी धनकुटा गेम खेल्न गएको।
गेम खेल्नु गएको,
गेम?
कस्तो छ? मिठो छ प्रवीण सर?
सबलाई यो माया गर्ने बानी थियो आफ्नो चाहिँ, अनि अगाडि अरूलाई दिएर आफूले खाने बानी थियो।
दामी छ पनि उयो
ल यो पनि आयो, ल सिकुटी पनि आयो। ल
ओहो सिटीको ठाउँ आएछ।
हाम्रो दाइले सिकुटी पनि ल्याइदिइसक्नुभयो। अब टक्क हाम्रो खानपिन एकछिन। दाइ तातो पानी पनि ल्याइदिनु न।
तातो पानी छ त,
ए आइसक्यो? ल ल ल दाइ, ल ल thank you, ल ल ओके ओके दाइ ओके।
हिजो आइसकेको, हिजो आइसकेको दाइ।
के छ रविन सर, तपाईँको अनुभव सेयर गरिदिनु न यहाँ यसो मान्छेहरूलाई।
यस्तै छ हजुर, मेरो यस्तै छ हजुर। अब यसो डाँडा काँडा हावा चिसो यसो हेर्दै खाँदा खाँदै डुल्दै हावा खाँदै भनेर आएको आज यसो साथीभाइ दाजुभाइ भान्जा भान्जी सबलाई लिएर।
जस्तो लाग्छ।
अब यस्तै छ हजुर। यी जय खड्का धेरै हाल्यो क्या गफै गफमा धेरै गयो कसम
केही हुँदैन क्या धेरै भयो भने।
गफै गफमा के के भन्यो भने ल यो त अलिकति के हो, अलिकति तौमा खाएको अहिले खाने मान्छे थोरै चाखिदिएको थोरै के
गइमा खानु नि मलाई
खाना हालिसकेको छु।
चलिरहेछ होइन त रविन सर? त्यही होइन त, म पनि चाख्छु नि त कस्तो छ होइन। यो के के हो आमामा, आइटमै आइटम छ फेरि।
आइटम होइन, चिन्नेले चिन्छ, अलिक मजाले हेर न त्यहाँ चिन्छस् के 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 हो प्रश्न भन्न के हो त्यहाँ।
त्यही त चिनिरहेको छु क्या आइटम।
चना
के छ र यहाँ? सिकुडी छ, चना छ, भोटा चिउरा सादेको छ, मुलाको अचार छ, के के छ हौ अरू के के सबै
अनि मुलाको अचार छ, बन्दाको अचार छ, चिनेको जस्तो छ के के छ के के छ
हामी फेरि एकदम सादा मान्छे, हामी दायाँ बायाँ खाइँदैन, हामी खाजा मात्र खाइन्छ।
के नै खाए जस्तो नबना न मान्छेहरूलाई, के के छ के के छ दिन्छ यो त। यहाँ त धेर छ क्या हेरेर यहाँ मलाई पनि धेर छ क्या।
धेरै हो।
भान्जा हाल्छु अलिकति, भान्जा सकिसक्यो। ठिक छ, यो त सबैको भाग हेर्थेँ, फर्काइदिनु पर्ने खालको हालेँ क्या हो।
खानु न मान्छे मान्छे अनुसार कटुवाल बोलेन भन्दा पनि नराम्रो लाग्छ, बोलिरहेछ प्यास्टर बोलिरहेछ, तिनवटा शब्द बोल्छु भनेको दुइटैमा अड्किदियो।
अब यहाँ खाइन्छ गइन्छ सुतिन्छ, अब गएर यसो गरौँ यसो बसौँ यताउति गरौँ।
यता एक धेर बोल्नुभयो यस्तो
गाह्रो छ।
तिमीहरू अनि वेल्थ केही होइन भन्छस्, अनि वेल्थै
वेल त हो नि, तँलाई वेल त भन्छु नि म। युवराज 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 दुईजना पनि आउनु भएको छ, अर्को हाम्रो मिता आउनु भएको छ भान्जाको। के छ त?
के छ त तपाईँलाई के छ त?
मलाई त दामी छ, खुसी खुसी।
हामीलाई त ठिक छ, पुरै ठिक छ, खाएछ बसेछ डुलेछ।
जे होस्, कहाँ पुगिसकेको थियो अरे तिमी?
म त गाईघाट पुगिसकेको थिएँ दाइ, रौताबाट यतातिर फर्केर आइसकेको
अनि गाईघाट पुगिसकेको मान्छे हामीलाई नि भनेर सम्झेर आउनु भएको छ भाइ।
रौताबाट गाईघाट पुगेर अनि फेरि साउने।
अनि
फेरि साउने नेपानेको होमस्टेकमा चाहिँ दाजुहरू हुनुहुन्छ भनेर भेट्न आएँ दाइ।
मिस्टर, अनि राम भाइदेखि एकदम धेरै म चाहिँ खुसी छु। भाइले चाहिँ अब यता साथीहरू खाजा खाँदै हुनुहुन्छ, अब अँध्यारो अँध्यारो पनि भइसकेको छ होइन।
खाजामा के छ त?
खाजामै सिकुटी खायौँ, के अरे
के को कुकुरको?
नास्ता त सबैले एकै सेट, एक एक सेट होइन त?
कुकुर कहाँ कुकुर सिकुटी आएर हामी कोरियन हो र कुकुर सिकुटी खानलाई कोरियन हो र
फेरि त होइन होला। सबैलाई एक एक सेट होइन?
के हल्का थप्ने हामीलाई चाहिन्छ होला, तँलाई के
होइन
गर्नु न, एकै सेट भन्दा पनि
छ? मलाई थपिदिनु न एक एकचोटि सर, एक एक प्लेट थपिदिनु।
एक एक सेट
अघि अस्ति मिलाएर थपिदिनु न, मिलाएर यसरी नै त्यही। अनि दुई प्लेट सुकुटी र एक प्लेट तँ सुँगुरको ल्याइदिनु त भइहाल्यो। त्यति भए बुङ्गुर सुँगुर हुङ्गुर लुङ्गुर
सुँगुरको? तिमी त सुँगुर भनेको सुँगुर त ज्यान पनि छ, जे होस् खाए जस्तै छ साथीको जे होस्।
सुँगुर। अब के मेरो मात्रै फेभरेट हो यो त नेपालको अहिले मलाई लाग्छ 60-70% एबभको चाहिँ फेभरेट मिट।
कता हो अब सुँगुर खाने हामी पनि परियो त अब त।
मिट मध्येमा पिग नै चाहियो पर्यो।
तिमी पऱ्यो भान्जा, तिमी पऱ्यो है, तिमी चाहिँ पऱ्यो।
होइन भान्जा त पहिले त्यो नभए पनि त्यो त ठिक छ, त्यो त पऱ्यो पऱ्यो, त्यो नभए पनि भान्जा त पहिलेदेखि पर्ने नै थियो। भान्जा के थियो नि त्यसो थियो
थियो थियो होइन, म त अरूलाई भेट्दा म गएँ भने नि सेकुवा खान्छु सोने बेसुवागा।
झन् सोने पे सुहागा भयो, सुन पे सुगन्ध भन्छ नि।
हामी सबै रमाइलो छौँ नि, गुड छौँ नि।
हामी 6 1 7। रमाइलो, गुड, एकदम अल गुड, एकदम फर्किने।
अब हामी जाने होइन फर्किने।
अब रात पनि परिसक्यो। अहिलेको डेट भाइ अहिले कति बज्यो होला यार?
टाइमिङ के छ आजको?
राम 9 बजिसकेको छ नि त, 9 बजिसकेको छ नि त गाइज यार।
9:30 भइसक्यो होला सायद।
9 भइसकेको छ। रबिन सर, रबिन सरकैबाट दिनु पर्यो।
ठाउँ हेर्नुहोस् न, यहाँ 9-12 बज्छ अहिले, बज्दैन?
बच्चा बच्चा।
हामीलाई अझै हामी आफै हतारेर गएको हो नि त, ढिलो भएर गएको हो त।
होइन।
अनि यता हेर्नु, उता हेर्नु, त्यहाँ तपाईँ टाइमिङ।
कस्तो बवाल छ होइन, राति भइसकेको छ। अब हामी चाहिँ ल ल निस्किनेवाला छौँ। सो अल राइट, के छ भन्दाखेरि
यो चट्टान, यो सबै जग्गा यस्तै यस्तै ठुलो चट्टान थियो अरे।
हो,
यसलाई काटेर फुटाएर यति बाँकी राखेर यतिको भाग समाएर बनाएको किन होइन त? यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ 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 यो तपाईँ आफै यहाँ हेर्नु, यहाँ हेर्नु, यो सपोर्ट हेर्दा चट्टान फुटाएर बनाएको हेर्नु, यहाँ
यो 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 घर अहिले अहिले चट्टानै चट्टानमा बनेको घर है फेरि दाइ।
हो हेरिसके सर, हेरिसके।
यहाँ हो, यहाँ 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 यहाँ
लो सो अल राइट,
त्यसैको उब्रेको गेडा हो त ऊ।
लो सो अल राइट एभ्रिवान, के छ भन्दाखेरि हामी चाहिँ घुमी पनि सक्यौँ, यसो यहाँ आएर होमस्टेमा बसी पनि सक्यौँ। अब चाहिँ अब हामीलाई चाहिँ चिसो चिसो मौसम पनि फिल गरिरहेको छौँ। यहाँ चाहिँ के रहेछ भन्दाखेरि गाईघाटभन्दा नजिक डिस्टेन्समा एराउन्ड 20 किलोमिटरमा हामी चाहिँ यो ठाउँमा आएर होमस्टेमा निपाने भन्ने ठाउँमा चाहिँ हामी बस्न सकिने रहेछौँ। हामी चाहिँ यहाँ बसेर हावापानी यहाँको महसुस गरिसक्यो। हाम्रो दाई पनि हुनुहुन्छ यतातिर। दाई के छ, अब हामी जाँदैछौँ, के छ त?
ल हस्, शुभयात्रा है। अब कस्तो लाग्यो यहाँको सर्भिस, यहाँको लोकेसन होइन, यहाँको इन्भाइरोमेन्ट?
एकदम दाई हामी
अब तपाईँहरूलाई जहाँसम्म राम्रो सेवा दिउँ भन्ने नै हो मेरो चाहिँ। सबैभन्दा राम्रो कुरा चाहिँ यहाँको अर्ग्यानिक चिजहरू मैले चाहिँ दिने गर्छु होइन।
हामी खुसी छौँ दाई।
खानु पिउनुमा जति छ लोकल आइटमहरू अर्ग्यानिक छ, त्यो भएकोले गर्दा स्वस्थकर छ खानेकुराहरूमा, पक्कै सन्तुष्टि हुनुभयो
ल thank you दाई। हामी पनि आइसक्यो सबै कुरा। दाईहरूले यस्तो दामी फुलहरू पनि रोपेर दामी बनाउनु भएको रहेछ। यहाँ यस्तो टक्क यहाँ माथि बस्ने ठाउँ पनि छ। सो अल राइट एभ्री one, दाईले चाहिँ होमस्टेमा हाम्रो गाईघाटबाट नजिकै 20 किलोमिटर एराउन्ड, 20 किलोमिटर पनि छैन भन्ने नै हो भने हामी चाहिँ यहाँ आइसक्यो, आएर बस्यौँ साथीहरूसँग।
रुम पनि देखाउनु र
यहाँ चाहिँ होमस्टे हो दाईको, एकदम गाईघाटबाट चाहिँ गर्मी छल्नको लागि नजिकैको डिस्टान्समा 20 किलोमिटर एराउन्डमा दाईको चाहिँ रुमहरू पनि यस्तो राम्रो रुमहरू छ। दाईले चाहिँ सबै कुराहरू प्रोभाइड गर्नु, thank you for दाई, सबै कुराहरूको लागि धन्यवाद।
welcome,
दाईले चाहिँ दाई क्रस Fire चढेर के अरे क्रस फायर कि कुराहरू दाई हो?
most welcome. Cross fire, cross fire.
Cross fire चढिरहनु भएको दाईले यो ठाउँमा होमस्टे खोल्नु भएको रहेछ। दाईदेखि धेरै धेरै धन्यवाद। हामी पनि यो ठाउँमा घुम्दै आयौँ, फर्स्ट टाइम थियो हाम्रो लागि। अब हामी चाहिँ यो ठाउँमा आयौँ, घुम्यौँ। अब चाहिँ फेरि नेक्स्ट टाइम पनि यो ठाउँमा आउनेछौँ भन्ने सहित हामी दाईसँग चाहिँ छुट्टिनेछौँ। ल हस् त, धन्यवाद सम्पूर्णलाई है त दाई।
हुन्छ ल, शुभयात्रा है, शुभरात्रि, राम्रोसँग जानु होला, टेक केयर।
हस् ल ल दाई, हस् दाई, ल thank you दाई है दाई। ल हस् दाई, ल ल दाई र म चाहिँ अब भेटिसक्यो। ल हामी चाहिँ जानेवाला छौँ यहाँबाट। हामी दाई चाहिँ ओनर हुनुहुन्छ। So all right everyone, keep watching, keep loving, हेर्दै गर्नु होला। अब हामी चाहिँ रात परिसकेको छ, हामी बिस्तारै गाईघाटतिर यात्रा गर्छौँ दाई है। Thank you दाई। ल ल ल दाई, ल।
तपाईँको म त्यो नै गरेर सब्सक्राइब
ए जय खड्का भ्लग्स, मेरो चाहिँ जय खड्का भ्लग्स छ दाई।
है, म सब्सक्राइब गर्छु र ए।
ए ल thank you दाई, ल हस् दाई। अहिले गाईघाटको भ्यू चाहिँ कस्तो देखिरहेछ भन्दा यस्तो देखिरहेछ। गाईघाट चाहिँ बवाल देखिरहेछ, बवालै छ गाईघाटको भ्यू चाहिँ। गाइजहरू चाहिँ यतातिरै आगो ताक्दै हुनुहुन्छ सरहरू चाहिँ।
सहरै छ तर सहरी तर सहर।
हामी चाहिँ रमाइलो गर्छौँ। Rabin sir,
यो सर, यो
Rabin sir खतरा, रबिन सर बवाल छ, बवाल।
आजको वेदर कस्तो छ अरे? कसरी?
के भन्छ, I can not explain भन्छ नि त्यस्तै।